नेपाल बौद्ध परियत्ति शिक्षाको 63औं दीक्षान्त समारोह कार्यक्रम सम्पन्न। काठमाडौँको मीन भवनमा अवस्थित विश्वशान्ति विहारमा गत जेठ 16 गते शनिबारका दिन नेपाल बौद्ध परियत्ति शिक्षाको 63औं दीक्षान्त समारोह कार्यक्रम सम्पन्न भएको छ। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको 2082 सालमा करिब 5000 जना परीक्षार्थीहरूले परीक्षा दिएकोमा 3923 जना परीक्षार्थीहरू उत्तीर्ण हुन सफल भएका छन्। परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूमध्ये कक्षा 1 देखि 10 सम्म बोर्ड स्थान हासिल गर्न सफल 24 जना विद्यार्थीहरू, त्यस्तै परियत्ति सद्धर्मपालक अर्थात् कक्षा 7मा उत्तीर्ण हुन सफल 56 जना विद्यार्थीहरू र कोविदमा उत्तीर्ण हुन सफल 40 जना विद्यार्थीहरूलाई कार्यक्रममा दीक्षित गरिएको जानकारी परियत्ति दीक्षान्त समारोह समितिले दिएका छन्। नेपाल बौद्ध परियत्ति शिक्षा प्रचार प्रसार उपसमितिका संयोजक भिक्षु पियरत्न स्थविरद्वारा सञ्चालन गरिएको उक्त दीक्षान्त समारोहमा जम्मा 120 जना विद्यार्थीहरूलाई दीक्षित गरिएको थियो। विशेष गरी बोर्ड स्थान हासिल गर्न सफल, सद्धर्मपालक उपाधि उत्तीर्ण हुन सफल र कक्षा 10 कोविदमा उत्तीर्ण हुन सफल विद्यार्थीहरूलाई पुरस्कृत गरिएको थियो। दीक्षान्त समारोहमा दीक्षित हुने विद्यार्थीहरूलाई कक्षागत तथा प्राप्ताङ्क नम्बरको आधारमा नगद पुरस्कार, स्वर्ण पदक, रजत पदक, कांस्य पदक, सुशीला स्मृति सिरपाः, पेन ड्राइभ, प्रमाणपत्र, मेडल लगायत अन्य पाठ्य विषयवस्तुहरू प्रदान गरी दीक्षित गरिएको जानकारी आयोजक समितिले दिएका छन्। दीक्षित हुने विद्यार्थीहरूमा कोविदमा बोर्ड प्रथम स्थान हासिल गर्न सफल प्रमिला ताम्राकार लगायत अन्य दीक्षित विद्यार्थीहरूलाई कार्यक्रमका विशेष अतिथि पूर्व मन्त्री डाक्टर केशवमान शाक्य, नेपाल बौद्ध परियत्ति शिक्षाका सहशिक्षाध्यक्ष शीलभद्र महास्थविर, त्यस्तै नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक बोधिज्ञान महास्थविर र पुरस्कारको लागि विभिन्न क्षेत्रमा दान गर्नुभएका दानीदाताहरूको हातबाट पुरस्कार प्रदान गरिएको छ। नेपाल बौद्ध परियत्ति शिक्षा दीक्षान्त समारोह समितिका संयोजिका सुश्री अमिता धाख्वाद्वारा संयोजन गरिएको उक्त कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष तथा नेपाल बौद्ध परियत्ति शिक्षाका सहशिक्षाध्यक्ष श्रद्धेय भिक्षु शीलभद्र महास्थविर लगायत अन्य भिक्षु महासंघ, अनागारिका संघ, पूर्व मन्त्री डाक्टर केशवमान शाक्य, भारत संकस्य परियत्ति केन्द्रका केन्द्राध्यक्ष डाक्टर अशोक प्रियदर्शी, काठमाडौँ 31 वडाका वडा अध्यक्ष सरोज ढकाल, विभिन्न परियत्ति केन्द्रका केन्द्राध्यक्षहरू, परियत्ति शिक्षकहरू, शिक्षिकाहरू, बौद्ध विद्वानहरू, स्वयंसेवकहरू र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विक्रम सम्वत 2022 सालदेखि परियत्ति शिक्षा सुरु भई निरन्तर रूपमा सञ्चालन गरी नैतिकवान, चरित्रवान, सक्षम जनशक्ति उत्पादन गर्ने कार्यमा 61 वर्षसम्म लामो समय सक्रिय रही बुद्ध शिक्षा प्रचार प्रसार, संरक्षण एवं सम्वर्धनमा अमूल्य योगदान गर्नुभएको कार्यलाई उच्च कदर गरी धर्मकीर्ति विहार परियत्ति केन्द्रलाई सम्मान गरिएको छ। साथै विगत लामो समयदेखि परियत्ति शिक्षा प्रचार प्रसार, प्रशिक्षण, परियत्ति सञ्चालक, परियत्ति केन्द्र स्थापना जस्ता विविध आयामबाट बुद्ध शासन चिरस्थायी गर्नको लागि दिनुभएको अमूल्य योगदानलाई कदर गर्दै अनागारिका यानोती कुर्मालाई पनि सम्मान पत्र प्रदान गरिएको थियो। बिहानी पख मुसलधारे वर्षा भए तापनि दिउँसो कार्यक्रमको समयमा मौसम एकदम अनुकूल रहेको उक्त दीक्षान्त कार्यक्रममा सुरुमा आसन ग्रहण, त्यसपछि पञ्चशील प्रदान, स्वागत मन्तव्य, परियत्ति प्रतिज्ञा वाचन, बुद्ध सम्वत 2569औं वर्षको परियत्ति परीक्षा प्रतिवेदन, सम्मान कार्यक्रम, पुरस्कार वितरण, विशेष अतिथिहरूलाई धर्म उपहार, मन्तव्य र धन्यवाद ज्ञापन सहित पुण्यानुमोदन गरी सभा विसर्जन गरिएको जानकारी आयोजक समितिले दिएका छन्।